एक धेरै गरिब मानिस एक जवान सुन्दर केटीसँग बिहा भएको थियो। उनको श्रीमतीको चटक्क मिलेको जिउडाल, त्यसैमा लामो कपाल, जुन गाउँलेले सबैले प्रशंसा गर्थे। एक दिन उनले कपाल कोर्दै गर्दा काइँयो भाँचियो। अब उनलाई के गर्ने थाहा थिएन। उनी टुक्रिएको काइँयोलाई जोड्ने प्रयास गरिन्, तर सकेनन्। उनीले आफ्नो श्रीमानलाई काइँयो ल्याइदिने आग्रह गरिन्। उनको श्रीमानले भने, मसँग पैसा छैन, मेरो टुक्रिएको घडी मर्मत गर्ने पनि पैसा छैन मसँग। श्रीमानलाई टेन्सन भयो, मैले आजसम्म बुढीको लागि एउटा सानो काइँयो किन्ने समेत पनि पैसा जम्मा गर्न सकिनँ भनी अब उनी काममा जाने निधो गरे। काममा जाँदै गर्दा बाटोमा उनले घडी पसल देखे र सोचे, मसँग एउटा सानो घडी त छ, त्यही घडीलाई बेचेर श्रीमतीलाई काइँयो ल्याइदिन्छु भनी घडी पसलतिर गए। घडी पसलबाट घडी बेची त्यहाँबाट सिधै कस्मेटिक दोकानमा काइँयो किन्न गए। आफ्नो श्रीमतीलाई मनपर्ने काइँयो किनी उनी घर फर्किए। हतार हतारमा उनी खुसी हुँदै घर पुगेर ढोका खोले। ढोका खोलेर हेर्दा त श्रीमतीले कपाल काटेको देखे र सोधे, हतारमा तिमीले कपाल किन काट्यौ र कहाँ काट्यौ? श्रीमतीले जवाब दिइन्, म दिउँसो सेलुनमा गएर मैले आफ्नो कपाल बेचिदिएँ र तपाईँको लागि नयाँ घडी ल्याइदिएको छु। श्रीमानले घडी बेचेको, श्रीमतीले आफ्नै कपाल बेचेको। दुवै भावुक बने। दुवैको आँखाभरि आँसु टल्पलायो र एकअर्कालाई अँगालो मारे। माया र प्रेम कहिले पैसाले किन्न सकिँदैन। यो साँचो प्रेम हो कि जसले सबै चिजलाई बेकार बनाइदिन्छ।